यो हाम्रो राजनैतिक दर्शन समुन्नत नेपाल पार्टीको समुन्नतवाद, जसमा प्राग्मेटिक प्रस्परिजम हामीले अँगालेका छौँ। यो कुनै विदेशी दार्शनिकले बनाएको वादको विषय पनि होइन। यो समग्रतामा जसले पुँजीवाद भन्यौँ होइन, अब साम्यवाद भनौँ, समाजवाद लक्षित चाहिँ नै भनेर होइन संविधानमा उल्लेख भएका छन्, तर त्यसको बेन्चमार्क क्लियर छैन, त्यसका इन्डिकेटर्सहरू के हुन् भन्ने छैन। कुन अवस्थालाई चाहिँ समाजवाद उन्मुख र समाजवाद पुग्यो अथवा कहाँनिर पुग्यो भन्ने विषय पनि त्यो क्लियरिटी छैन। त्यसकारण हामीले विगतमा जो एक्जिस्टेन्सियल जुन फोर्सेसहरू छ अथवा पोलिटिकल पार्टिजहरू छ तीभन्दा भिन्न छौँ हामी। केमा भिन्न छौँ भन्दा हाम्रो प्राग्मेटिक सोच छ। हामीले सही सोचलाई हामीले यसमा ट्रान्सलेट गरेका छौँ र हामीले बाहिरको वादलाई पछ्याउँदै गयौँ धेरै वर्षसम्म। यो दर्शन हुन्, राजनैतिक दर्शन हुन्, फिलोसफी हो भनेर गयौँ, तर हामीले हाम्रो देशको अवस्थिति र परिस्थितिलाई हामीले हेरेर अनि यसलाई नै सुहाउँदो, यही माटो सुहाउँदो, यही भूगोल सुहाउँदो होइन, यही खालको हाम्रो भन्नुहोस् न चाहिने जुन भूपरिवेष्टित यो मुलुक छ अथवा भूजडित हिसाबको मुलुक छ, यसलाई कुन खालको अर्थतन्त्र र कुन चाहिँ वादले अगाडि बढाउँछ भन्ने कुरामा चाहिँ हामी नितान्त पिकुलियर हाम्रो छ। यो नितान्त हामी छुट्टै चाहिँ हामीले वाद अँगालेका छौँ। त्यो चाहिँ के हो भने प्राग्मेटिक सोचका साथ इभिडेन्स बेस्ड भएर भने प्रमाणको आधारमा, यो साइन्टिफिक डेटा रिसर्चको आधारमा नेपाल के कारणले तपाईँको चाहिँ नि राजनैतिक चाहिँ नि स्टेबिलिटी अथवा पोलिटिकल स्टेबिलिटी हुन सकेन, राजनैतिक स्थिरता कायम हुन सकेन, किन यसमा सधैँ द्वन्द्वको मात्र अवस्था आयो, किन आम नेपाली खालि द्वन्द्वलाई मात्र सामना गर्नुपर्ने भयो, किन यो एउटा अहिले ग्लोबलाइज पर्सपेक्टिभमा यो 21औँ शताब्दीमा जसरी अन्य देशहरूले तरक्की गरिसके, अन्य देशहरू समृद्ध समुन्नत भएको अवस्थाहरू छ र यसका आम नेपालीको एसपिरेसनहरू क्याटर गर्ने खालको राजनैतिक अवस्थाले त ल्याएन नि त। विभिन्न कालखण्डमा अनि राजनैतिक व्यवस्थाहरू त परिवर्तन त भए, राजनैतिक चाहिँ अधिकारको रूपमा आए त भनियो, तर अधिकार स्थापित पनि गर्न सकेनन्, जनताले त्यो कुरा उपभोग पनि गर्न पाएनन्। तर के मात्र भने दलतन्त्र हाबी हो, दल मात्र भए र दलको कार्यकर्ता मात्र नेपाली जनता हुने र बाहेकको चाहिँ नेपाली जनतै होइनन् भन्ने खालको जुन एउटा यो त दर्शन होइन होला, यो त दर्शन ठिक भएन। त्यसकारण यो देशलाई सुहाउँदो यहाँको आर्थिक अवस्था कुन अवस्था अँगाल्दाखेरि हामी अगाडि बढ्न सक्छौँ र अहिलेको समयमा हामीले छोटै समयमा होइन एउटा चाहिँ तरक्की गर्न सक्छ र देशलाई समुन्नत बनाउन सक्छौँ भन्ने यो हाम्रो पार्टीले यी कुराहरू चाहिँ अँगालेको छ। जस्तै यसमा समुन्नतवाद भयो, त्यसमा मैले अघि भने होइन प्राग्मेटिक प्रस्पेरिजम, त्यसमा चाहिँ एउटा मोडर्न र लिबरल र तपाईँको डिजिटलाइज्ड एउटा इकोनोमी जुन चाहिँ ग्रोथ ओरिएन्टेड इकोनोमी भन्छ, यो चाहिँ हामीले आत्मसात गरेका छौँ, जसमा प्राइभेट र पब्लिक चाहिँ पार्टनरसिपको चाहिँ मोडलहरू हुन्छन्। तर त्यसमा के हुन्छ भने ठुला ठुला संरचनाहरूको विषयमा राज्यले फेसिलिटेट गरिदिन्छ, स्टेटले फेसिलिटेट गर्छ होइन, कहीँ चाहिँ इन्भेस्टमेन्टमा चाहिँ गरिदिनु पर्ने छ भने त्यो पनि दिन्छ। तपाईँका चाहे जस्तो सडकका पूर्वाधारहरूका कुराहरू विषयहरू होलान् होइन, ठुला ठुला चाहिँ क्यापिटल चाहिँ नि पुँजीहरू चाहिने अवस्थाहरू होलान् त्यसमा होइन, इन्भेस्टमेन्टका कुराहरूमा जुन कुरा चाहिँ त्यो एउटा प्रोडक्टिभिटीमा चाहिँ हामीले कन्भर्ट गर्न सकिन्छ, त्यस्तो खालकोमा राज्यले पनि फेसिलिटेट गर्ने प्राइभेटलाई र प्राइभेट अन्टरप्रेनरसिपलाई चाहिँ सबलीकरण गर्ने, सबल बनाउने र उनीहरूलाई नै फेसिलिटेट गर्ने यो टाइपको लिबरल इकोनोमी र कतिपय उसमा चाहिँ स्टेटले राज्यले अनुगमन नियमन गर्ने विषय चाहिँ राज्यले हेर्नुपर्ने र सर्भिसेसहरूमा चाहिँ राज्यको पहुँच हुने, जहाँ तपाईँका चाहिँ नि होइन सुरक्षाका विषयहरू भए होइन, सार्वजनिक सेवा प्रवाहका विषयहरू भए होइन, तपाईँका चाहिँ नि यो परराष्ट्र सम्बन्धका विषयहरू भए र जहाँ चाहिँ सर्भिस दिनुपर्ने कुराहरू छ र बेसिक फन्डामेन्टल राइट्स जो नागरिकले चाहिँ नि पाउनुपर्ने अधिकारका विषयमा जुन बेसिक राइट्सका विषयमा राज्यले चाहिँ नि त्यसलाई प्रवाह गर्छ भने यो सबैको जुन व्यवसाय गर्ने विषयमा होइन, अर्थतन्त्रलाई चाहिँ नि अगाडि बढाउने विषयमा यसमा चाहिँ प्राइभेटली चाहिँ ओन चाहिँ चाहे त्यो कम्पनीज होइन, चाहे कि इन्डस्ट्रिज होइन, र त्यस्ता खालका चाहिने होइन अर्थतन्त्रलाई चाहिँ नि सुधार गर्ने खालको चाहिँ उसमा।
त्यो एक्टिभिटिजमा चाहिँ प्राइभेट चाहिँ अन्टरप्रेनरसिपलाई चाहिँ डेभलप गर्ने, खास यो खालको चाहिँ हामीले चाहिँ लिएका छौँ। र यो सँगसँगै जस्तो व्यापार व्यवसाय गर्ने सम्बन्धमा पनि नेपालमा हामीले हेऱ्यौँ भने व्यापार व्यवसाय गर्नेको न सम्मान छ, न उसलाई सहजता छ। चाहे त्यो उद्योग व्यवसाय स्थापना गर्नदेखि लिएर त्यसलाई चाहिँ होइन सञ्चालन गर्नदेखि लिएर त्यसलाई तपाईँलाई प्रोडक्सन भइसक्यो होइन, अब चाहिँ अरू बजारका कुराहरू भइसके होइन, तर राज्यले चाहिँ जुन दिनुपर्ने सेवा सुविधाको विषयमा चाहिँ उनीहरूलाई कहिले पनि त्यो उपलब्ध गराएन र जहिले पनि एउटा पीडितको रूपमा र होइन जहिले पनि उनीहरूले चाहिँ अनुनय र विनयको रूपमा मात्रै यो पेसा व्यवसायहरू चाहिँ सञ्चालन गर्ने जुन अवस्थाहरू लिएर आयो नि यो सरकारका विभिन्न अहिलेसम्मको चाहिँ यो परिपाटी र गलत संस्कारहरू योहरू हट्नुपर्छ भन्ने हाम्रो उसमा स्पष्ट हामीले व्यवस्था गरेका छौँ। र यो त रह्यो तपाईँको होइन हाम्रो वाद र एउटा चाहिँ सर्टेन राजनैतिक दर्शनको विषय है। र हामीले के गरेका छौँ भने अब किन देश बनेन भन्ने विषयमा त देश बनेन, देश भ्रष्टाचार मुक्त हुन सकेन होइन, देशमा चाहिँ तपाईँको अत्यन्त एउटा विरक्तको वातावरण चाहिँ नै भयो होइन। यो यसप्रति चाहिँ एउटा राष्ट्रियताको चाहिँ नि किनभने एउटा सम्वर्धन होइन प्रवर्धन हुन सकेन, म नेपाली हुँ भनेर गर्व हुन सकेन। के कारणले सकेन भन्दा यहाँको चाहिँ जुन नागरिकले पाउनुपर्ने होइन सुविधाका विषयहरू पनि उपलब्ध हुन सकेनन्। राज्यले हेर्ने दृष्टिकोणमा नि तपाईँको होइन चाहे त्यो ब्युरोक्रेसी होस्, चाहे पोलिटिकल सिस्टम होस्, चाहे अन्य निकायहरूले जसले चाहिँ नि सेवाहरू प्रवाह गर्छ त्यो पनि सही हिसाबले गरेन र त्यसलाई मोनिटरिङ गर्ने मेकानिजम पनि त्यो सही हुन सकेन, त्यो पनि भ्रष्टीकृत भयो। र सँगसँगै परराष्ट्रको सम्बन्धमा पनि हामीले अत्यन्त विक खालको फरेन पोलिसी चाहिँ हामीले गऱ्यौँ र हरेक सरकारहरू आउँदाखेरि चाहे त्यो इन्भेस्टमेन्ट पोलिसीमा होस्, चाहे त्यो होइन फरेन पोलिसीले गभर्न गर्ने विषयहरूमा होस्, त्यो कहीँ न कहीँ पार्टीको दृष्टिकोण चाहिँ हाबी हुन जाने अवस्था आएकोले गर्दा हाम्रो देश नेपाललाई चाहिँ होइन बाह्य मुलुकहरूको एउटा प्रयोग गर्ने खालको चाहिँ एउटा ल्यान्डको रूपमा पनि विकसित गरेका कुराहरू त हामीले देख्यौँ नि, चाहे त्यो सरकार निर्माणमा होस्, चाहे सरकार चलाउने विषयमा होस्, चाहे यहाँ अनेक किसिमका राजनैतिक सिद्धान्त बोकेका तर चाहिँ के भन्दा सिद्धान्तमा चाहिँ रहेर होइन कार्यान्वयन गर्ने नैतिकताको पक्ष सबल र प्रबल बनाउने विषय होइन कि बाह्य चाहिँ हस्तक्षेपहरू चाहिँ इन्भाइट गर्ने खालको जुन अवस्था आयो, जसले गर्दा आम रूपमा हामी चाहिँ यो जेनजेड मुभमेन्ट पनि आयो र जेनजेड मुभमेन्टले आम नेपालीको भावनालाई एउटा चाहिँ जुन मुखरित गर्यो र यो एउटा रेजिम नै भ्रष्टीकृत रेजिम चाहिँ चेन्ज भयो। अब हामीले त्यस चेन्ज पछिको अवस्थालाई चाहिँ हामीले चाहिँ यो पार्टीकै रूपमा अगाडि बढेर राजनैतिक सिद्धान्त, दर्शन र यसको आर्थिक अवस्थालाई पनि सही चाहिँ हामीले इन्कर्पोरेट र इन्ट्रोड्युस गरेर त्यसलाई चाहिँ नि लगेर यो समाज र राष्ट्र चाहिँ उन्नत बनाउने र समुन्नत बनाउने चाहिँ हाम्रो चाहिँ यो सङ्कल्प हो। र त्यही दृष्टिकोणका साथ तदनुरूपको हामीले चाहिँ कार्ययोजनाहरू तयार गरेर अत्यन्तै चाहिँ तपाईँको होइन एउटा प्रविधि पनि मैत्री बनाएर र त्यसलाई डेटा र साइन्सले त्यसलाई पनि होइन रिसर्चको आधारमा र चाहिँ तपाईँको एनालिसिसको आधारमा व्यवहारिक पक्षलाई पनि आत्मसात गरेर हामीले चाहिँ तय गरेका छौँ र जुन कुरा यहाँ कार्यान्वयन गर्न पनि सकिन्छ। र यिनीहरू चाहिँ कुनै कुराहरू त राखियो, जस्तो संविधानमा कति कुरा राखियो, नियम कानुनहरू बनाइए, नियम कानुन त गजब छ भनियो हामीले, संविधान पनि उत्कृष्ट भनियो, तर त्यहाँभित्रको औचित्यपूर्ण कार्यान्वयनको विषय हामीले हेरेनौँ। के के कुराहरू हामीलाई चाहिँ नि यो नेपालको उसमा सुहाउँदो छ, के के कुराहरू हामीले ओमिट गर्नुपर्ने छ, के के कुराहरू हामीले अन्य नयाँ चिजहरू इन्कर्पोरेट गर्नुपर्ने छ भन्ने विषय र व्यवहारिक रूपमा यो असफल हुनका कारणहरू के छन् भन्ने विषयलाई त के कुराले सम्बोधन गर्न सकिन्छ भन्ने त कानुनत्व रूपमा, व्यवहारगत रूपमा र कार्यान्वयन तहमा त तपाईँको त्यो पोलिसी लेभलमा होस् होइन, त्यो तपाईँको चाहिँ नि होइन मिडल एउटा उसमा लेभलमा, एक्जिक्युट लेभलमा जुन चाहिँ तपाईँको यो तिनटै बटम लेभलमा यी सबै कुराहरू पनि कार्यान्वयन गर्न सकिने र त्यसलाई अनुगमनले पनि चाहिँ त्यसलाई सही ट्र्याकमा लगाउने खालको परिस्थिति हामीले निर्माण गर्न सकेनौँ। तसर्थ अब हामीले हाम्रो पार्टीको दृष्टिकोण के छ भन्दा सामान्य अवस्थाले यो देश बन्ने कुरा पनि छैन।
अत्यन्त रोबस्ट होइन एक्टिभिटिजका साथ, चाहे त्यो सेक्युरिटी पर्सपेक्टिभमा होस्, चाहे चाहिँ विकास निर्माणमा होस्, यो एउटा आर्थिक एउटा चाहिँ क्रान्तिको रूपमा अगाडि बढ्नुपर्छ र तदनुरूपको एउटा चाहिँ रोजगारी पनि व्यापक रूपमा सिर्जना गर्नुपर्छ र त्यसमा युथहरूको इन्गेजमेन्ट व्यापक हुनुपर्छ, जहाँ यहीँ नै शिक्षित भएका दीक्षित भएका चाहिँ नि होइन युथहरूले पनि यहाँ रोजगारी पाउनु पर्यो र उनीहरूले एउटा सम्मानजनक भनौँ न, सम्मानजनक एउटा रोजगारी हुनु पर्यो र सँगसँगै हामीले चाहिँ सामान्य कुराले इभोल्युसन गर्ने, समयले चेन्ज हुँदाहुँदै त्यो समयअनुसार अगाडि बढ्छ भन्ने खालको चाहिँ यो नेरेटिभहरू राखेर अब यो हाम्रो देशले एउटा निकास पाउने अवस्था छैन। त्यसकारण एउटा प्रजातन्त्रको नाउँमा होइन, लोकतन्त्रको नाउँमा जुन एउटा छाडा खालको अवस्था र टेम्पोररी फेनोमेनाहरूलाई जुन आत्मसात गर्ने त्यो राजनैतिक पहिलाका चाहिँ होइन पुराना राजनैतिक दलहरू भन्नुहोस् अथवा नयाँ राजनैतिक नयाँ दिशा दिन्छ भन्ने आउने दलहरूले समेत यो स्टन्टको र नाराबाजी गर्ने र अत्यन्त चर्को स्वरमा एकले अर्कोलाई चाहिँ नि ब्लेम गेम गर्ने जुन यो एउटा चाहिँ नि संस्कारको रूपमा यो राजनीतिक रूपमा होइन एउटा आयो, यो कुरा पनि अन्त्य हुनुपर्छ। यो कुरालाई पनि हामीले सुधार गरेर सही है दिशा निर्देश गरेर देशलाई गभर्न गर्न सक्छौँ होइन, स्टेटलाई गभर्न गर्न सक्छौँ र नागरिकलाई चाहेको त्यो होइन एस्पिरेसन अनुसार हामी डेलिभरी गर्न सक्छौँ भन्ने कुरा चाहिँ यी कुराहरूलाई समेटेर हामीले यो हाम्रो होइन पार्टीको घोषणापत्रमा हामीले राखेका छौँ र त्यो कुराहरू हामी कार्यान्वयन गर्छौँ। र सँगसँगै हाम्रो जस्तो कृषिका कुराहरू आए, अब भन्नुहोस् न यतिका वर्षसम्म एउटा मलखाद एउटा होइन उद्योग बनाउन सकेका छैन। हामी कृषिको कुरा गर्छौँ, कृषि उपजका कुरा गर्छौँ र भएका कृषिमा आधारित उद्योगहरू पनि सबै चाहिँ तपाईँको होइन डामाडोल बनाएको अवस्थाहरू छ। जस्तो मधेसतिर हेर्नुभयो भने त्यहाँ उखुका कुराहरू छन्, खाद्यान्नका कुराहरू आउँछन्, त्यसमा आधारित उद्योगहरू बनाउन सकिन्छ नि, त्यो विषय त छँदै छैन। भएका समेतलाई हामीले डामाडोल बनायौँ होइन। अब अनि कहाँ जाने? अनि न तपाईँको प्रडक्सन गर्ने, न प्रडक्सनको व्यापारीकरण छ, न बजारीकरण छ, न त्यसको सही मूल्य छ, भनेपछि त न उत्पादन गरेर त्यसको कुनै राहत छ। र अब खाद्य यो सम्प्रभुताको विषय पनि भयो होइन, ग्रामीण अर्थतन्त्रको विषयलाई दिनु किन हाम्रो देश त सिटीभन्दा पनि बढी त ग्रामीण अवस्था छ नि त, तर ग्रामीणलाई अत्यन्त सुन्दरताका साथ त्यहीँको चाहिँ नि होइन लोकल रिसोर्सेसहरूलाई म्याक्सिमम् चाहिँ नि होइन युटिलाइज गरेर त्यो चाहिँ अर्थतन्त्रमा टेवा दिने खालका साना साना खालका अथवा मझौला खालका हाम्रा चाहिँ उद्योग व्यवसायहरू सञ्चालन गर्न सकिन्छ नि, त्यसतर्फ हामी ध्यान दिएका छौँ। र सँगै तिनलाई राज्यले फेसिलिटेट गरिदिने, त्यसलाई अत्यन्त न्यून रूपमा चाहिँ ऋण प्रवाह गर्नुपर्ने छ भने दिने, मिना गर्नुपर्ने भने मिना सामान्य रूपमा गरिदिने र त्यो खालको चाहिँ नि होइन आधारमा उहाँहरूलाई सशक्तिकरण गर्ने यसमा हामीले राखेका छौँ। सँगसँगै नेपालको उयो हेर्नुभयो भने हाम्रो युनिभर्सिटी र स्कुल कलेजहरूमा असाध्यै तपाईँको पोलिटिसाइज भएको अवस्थाहरू छ। अब शिक्षामा गएर जुन ठाउँमा अध्ययन अथवा चाहिँ शिक्षा लिनुपर्ने हो, स्किल लिनुपर्ने हो, त्यो ठाउँमा यति राजनीतिकरण छ कि तपाईँले होइन त्यो विषय त रोकिनु पऱ्यो नि त। त्यहाँ त शिक्षा नै लिनु पऱ्यो, स्किल लिनु पऱ्यो, डेभलपमेन्टको कुराहरू कामहरू हुनु पऱ्यो, सिपहरू जान्नु पऱ्यो, लिनु पऱ्यो, युवा सशक्तिकरण हुनु पऱ्यो। यो विषयहरूलाई हामीले के छ भने क्वालिटी एजुकेसन दिने। जस्तो अब सरकारी स्कुलमा भनेपछि पढाउनु पऱ्यो भनेपछि कम्युनिटीमै पनि तपाईँको यो त सरकारी स्कुलमा पढेको छ भनेर त्यस्तो खालको नेरेटिभहरू गर्ने र यहाँ बोर्डिङ स्कुल चाहिँ एकदम मसरुमिङ हुने र त्यसको पनि सही राज्यकोबाट चाहिँ नि सही एउटा भनौँ न अनुगमन नियमनको विषयहरू पनि नहुने। ठिक छ, प्राइभेट अन्टरप्रेनरसिपलाई दिनुपर्छ, त्यसलाई एउटा कम्पिटेटिभनेस ल्याउनुपर्छ, तर त्यसको अर्थ जुन सामाजिक चाहिँ छन् नि तपाईँ सामुदायिक स्कुलहरू, गभर्मेन्टको स्कुल्सहरूलाई पनि त्यो क्वालिटी एजुकेसन दिनु पऱ्यो नि। त्यहाँको होइन टिचर्सहरूको अपग्रेड गर्नु पऱ्यो, उहाँहरूको चाहिँ होइन उहाँले आफ्नो डेलिभरी गर्ने, उहाँलाई ट्रेन गर्ने, उहाँ आफै पनि क्वालिटी चाहिँ ट्रेनरको रूपमा विकसित हुनु पऱ्यो एउटा। अर्को त्यो पूर्वाधारहरू नै छैन अहिलेसम्म पनि, तपाईँको त्यो एकदमै धुलोमा बस्नु परेको छ, खानेपानी छैन होइन, राम्रो एउटा चाहिँ स्कुल ड्रेस लिएर चाहिँ जान सक्ने अवस्था छैन, त्यहाँ राम्रा चाहिँ कपी होइन कलमहरू समयमा हुँदैनन्, समयमा त एक्जामहरू चल्न सक्दैनन्, भएका चाहिँ ट्रेनरहरू उपलब्ध छैनन्।
त्यो जान सक्ने वातावरण बाटोघाटोको पनि त्यस्तै छैन, सेक्युरिटीको होइन इन टर्म्स अफ सेक्युरिटी पनि त्यहाँ किनभने डाँडा काँडामा चाहिँ एकदम छरिएर बसेका स्कुलहरूको विषयमा 2-2 घन्टा 3 घन्टा 4 घन्टा लाग्ने खालको अवस्थाहरू छ। यो कुरालाई त हामी अन्त्य गर्न सक्छौँ र हामीले पार्टीले स्पष्ट के भनेको छौँ भने इन्टिग्रेटेड एउटा चाहिने सेटलमेन्टको रूपमा यस्तो छरिएर रहेका जुन ठाउँमा अत्यन्त त्यो होइन इनएक्सेसेबल त्यो खालको अवस्थालाई चाहिँ अन्त्य गरेर इन्टिग्रेटेड चाहिँ सेटलमेन्टको रूपमा पनि अगाडि जाने र हरेक चाहिँ तपाईँको जिल्लामा एउटा सेटेलाइट सिटीको रूपमा चाहिँ हामीले निर्माण गर्ने, जहाँ त्यहाँको चाहिँ नि कमसेकम जिल्लाको ऊहरू त्यहाँ खानेपानीको राम्रो होस्, त्यहाँ सुरक्षाको व्यवस्था होस्, त्यहाँ होइन स्कुल कलेजको व्यवस्था होस्, त्यसपछि त्यहाँ IT park होस्, त्यहाँ अन्य होइन IT ल्याबहरू होस्, तपाईँको अन्य किसिमको चाहिँ लाइब्रेरी होस् र चाहिँ नि सिनियर सिटिजनलाई होइन एउटा होइन समय बिताउने आफ्नो किसिमको रिक्रिएसन पार्कहरू होस्, एउटा हरित ऊहरू होस् र फ्लोरिकल्चरलाई दिएर सबै ठाउँमा सुन्दर सिटी बनाउने, जस्तो त्यसमा ग्रिनरी होस् होइन, र यी यावत कुराहरू भएको जस्तो हेल्थ पोस्ट अथवा मेडिकल फेसिलिटिज होस्, यी विषयहरूलाई चाहिँ सबै नै चाहिँ एम्युनिटिजहरू राखेर एउटा सिटिजहरू बनाइदियो भने त्यसमा आकर्षित हुन्छ। यसले के पनि हुन्छ भने सहरहरूमा सहरलाई पनि अब अहिलेको मोडर्न एउटा चाहिँ सिटी होइन, यसमा पब्लिक ट्रान्सपोर्टेसन सहितका त्यो पूर्वाधार सहितको त बनाउनु जरुरी छ। हाम्रो काठमाडौँ हेऱ्यो भने त अब यसलाई क्यापिटल सिटी भन्नुपर्छ। यस्तो क्यापिटल सिटी त सायद अब अन्य देशमा त पाइन्न। अब यस्तो अव्यवस्थित, हरेक कुरामा अव्यवस्थित, चाहे त्यो पब्लिक ट्रान्सपोर्टको कुरा हुनुहोस्, चाहे खानेपानीका विषय होस्, चाहे विद्युतका विषय होस्, चाहे अन्य विषय होस् होइन, यो स्कुलको कुराहरू होस्, चाहे सिटीको चाहिँ एकदम अर्गनाइज रूपमा रहेका हुन्। अब एकै ठाउँमा हस्पिटल पनि छ, त्यही ठाउँमा रेस्टुरेन्ट पनि छ, त्यही ठाउँमा अन्य कुराहरू पनि छ। कुनै पनि तपाईँको अर्गनाइज रूपमा चलेको अवस्थाहरू छैन न रिक्रिएसन पार्क सेन्टर्सहरूको चाहिँ होइन अर्गनाइज उसमा राखिएको छ। यसलाई क्यापिटल सिटी भनेर मानिरहनु पर्ने अवस्था। त्यसले गर्दा यो सबै कुरालाई एउटा व्यवस्थित बनाउने होइन, यो विषयहरू चाहिँ हाम्रो पार्टीले अँगालेको छ र स्पष्ट तपाईँको चाहिँ नि त्यो होइन योजनासहित, त्यो योजनालाई कार्यान्वयन गर्ने सीमासहित, समय सीमासहित र त्यसलाई गर्नुपर्ने निकायका जिम्मेवारी सहितको कुराहरू पनि हामीले यसमा राखेका छौँ, जुन कुरा त्यो इभिडेन्स बेस्ड छ। र त्यसै गरेर अहिले तपाईँको मानिसलाई सबै कुरा गरिराख्दा पनि एउटा सामाजिक न्यायको कुरा, खालि पहुँचका कुरा आधारमा चाहिँ न्याय पाउने, अदालतमा पनि कोही ऊ भयो भने पहुँच भयो भने त्यो कुराहरू उसले न्याय पाउने होइन। अरे गरिब र मार्जिनलाइजले उसले त जसको पहुँच छैन त्यसले त कहाँ सामाजिक न्यायको विषय यहाँ कुरा गर्नु पाएर होइन। अनि न्याय प्रशासनदेखि सबै चाहिँ प्रशासनिकदेखि लिएर होइन अन्य विषयमा नि के भयो भन्दाखेरि पोलिटिकली नै मानिसहरू चाहिँ नि उनीहरूसँग नै आबद्ध हुने जुन वातावरण बनायो नि विगतको चाहिँ पोलिटिकल पार्टिजहरूले, त्यो कुरा नै चाहिँ अन्त्य गर्नुपर्छ र एउटा प्रणालीले काम गर्ने वातावरण बनाइन्छ जहाँ सबै नागरिक समान छन्, सबैको हक अधिकार समान छ भन्ने विषय हामी इन्स्योर गराउँछौँ। र आन्तरिक सुरक्षा र उसको विषय त मैले भनिहालेँ, म आफै पनि सुरक्षा निकायमा होइन 30 वर्ष बसेको र त्यहाँ प्रमुख रहेर पनि गरेको र राष्ट्रिय सुरक्षाका विषयहरू समेतलाई जुन किसिमले प्राथमिकता साथ हामीले हेर्नुपर्ने हो त्यो विषय राज्यले नहेरेको अवस्थाले गर्दा यो भयावह परिस्थितिहरू हामीले सामना गर्नु परिरहेको छ। त्यसकारण यो विषय पनि हामी अन्त्य गर्छौँ र हामीले त्यसलाई चाहिँ तपाईँको इन्स्योर गर्छौँ र हरेक नागरिक सुरक्षित छ र राष्ट्र सुरक्षित छ होइन, र हाम्रो देश हामी चाहिँ सुरक्षित छौँ र विभिन्न किसिमका इकोनोमिक एउटा चाहिँ प्रस्पेरिटी ल्याउने खालको होइन यो चाहिँ एक्टिभिटिजहरू निर्बाध रूपमा सञ्चालन हुन्छन् भन्ने हाम्रो पार्टीले त्यसलाई इन्स्योर गर्छ है। र त्यो सँगसँगै अहिले हामीले के विचार गर्नुपर्ने छ भने ग्लोबल वार्मिङ चाहिँ भन्छौँ हामी होइन, तर ग्लोबल बर्निङ भइसक्यो। यो ग्लोबल बर्निङको अवस्थामा हाम्रो एक त नेचुरल रिसोर्सेसहरू हरियालीको विषय केही छ, अर्को हामीसँग जस्तो चाहिँ भन्नुहोस् न हिमालयहरू छन् जहाँबाट चाहिँ हाम्रो पानीको चाहिँ होइन स्रोत हो होइन, सँगसँगै हामीलाई टुरिस्टिक हबका लागि पनि त्यही नै छ हामीसँग। हामीले अरू कुरा त केही बनाउन सकेका छैनौँ नि, बनायौँ हामी के बनिरहेको उसमा हिमालय छ, त्यही कुरा पनि हामी डिट्रेट गर्दै जाने, त्यही कुरा पनि हाम्रो चाहिँ नि होइन इरोजनको अवस्थाहरू आउने त्यो कुरा त भइरहेछ। त्यस कारण हामीले हरित अर्थतन्त्रलाई हामीले चाहिँ बढावा दिन्छौँ र यहीँ पनि जस्तो भनौँ न इमिसनका कुरा, कार्बन इमिसनका कुरा, यहीँ चाहिँ तपाईँको पल्युसनका कुरा, यी कुराहरू हट्नुपर्छ, हटाउन सकिन्छ। यति काम त गर्न सकिन्थ्यो र त्यस कारण त्यसलाई वातावरण चाहिँ एउटा वातावरणीय हुन्छ नि, पर्यावरणीय वातावरण चाहिँ सुरक्षित ग्रिन राख्ने होइन, सफा सुग्घर बनाउने र चाहिँ जुनसुकै जस्तो तपाईँको पर्यटकको हिसाबले यसलाई पर्यटक हब बनाउँदै गर्दाखेरि कमसेकम बाहिरबाट आउने विदेशी पर्यटकहरू नेपाल आउँदाखेरि स्वच्छ हावा, स्वच्छ पानी होइन, स्वच्छ वातावरण, तपाईँको चाहिँ ट्रान्सपोर्टेसनका कुराहरू र सँगसँगै यहाँको चाहिँ तपाईँको हस्पिट्यालिटीको कुराहरूदेखि लिएर होइन, हिँड्दा निर्वाध रूपमा उनीहरूले चाहिँ एउटा सेक्योर्ड भएर हिँड्न सकोस् न, त्यो सेक्युरिटीको अवस्थासहित यहाँ बनाउने हाम्रो पार्टीको उसमा स्पष्ट रूपमा हामीले राखेका छौँ, यो गर्छौँ हामी। र अहिले हामीले भनौँ नि संविधानमा त राख्यौँ होइन, संविधानमा चाहिँ एकदम उन्नत खालको संविधान हो पनि भन्छौँ। अब त्यो त खालि के भयो, लेटर्समा भयो अथवा अक्षरमा त राखेस्, त्यो सीमित गरियो क्या। समावेशिताका कुराहरू, मार्जिनलाइज कम्युनिटीलाई चाहिँ नि अपग्रेड गर्ने कुराहरू होइन, उनीहरूलाई राज्यको मूल प्रवाहमा ल्याउने विषयहरू, उनीहरूलाई चाहिँ नि होइन शिक्षित बनाउने विषयहरू, उनीहरूलाई अप्ठ्यारो परेको विषयमा राज्यले प्रोटेक्सन गर्ने विषयहरू र सँगसँगै ह्युमन राइट्स पर्सपेक्टिभलाई जसरी समान हकका साथ लानुपर्ने विषयहरू छ त्यसमा पनि डिस्क्रिमिनेसन भएको छ। सँगसँगै तपाईँको आर्थिक डिस्प्यारिटी भनौँ न, इकोनोमिक डिस्प्यारिटी त्यस्तै छ, हुने र खानेको चाहिँ सबै कुरा हुने, राज्यले नि त्यसैलाई होइन दिइराख्ने, तर नहुने विषयलाई कहिल्यै पनि तपाईँलाई चाहे त्यो ब्याङ्किङ सेक्टरबाट होस्, चाहे इकोनोमिक एउटा सेक्टरबाट होस् होइन, यी राज्यका निकायले पनि त्यो नहुनेलाई र होइन त्यो मार्जिनलाइज कम्युनिटीलाई र एकदम चाहिँ तपाईँको गरिबी उसलाई निवारण गर्ने खालको होइन कामहरू हुनुपर्ने ठाउँमा उनीहरू नै हतोत्साहित हुन्छ क्या। यो विषय चाहिँ बिल्कुल हटाइन्छ। र यो हाम्रो पार्टीले यी कुराहरूलाई मध्यनजर राखेर यस्ता किसिमका होइन प्याकेजका चाहिँ प्रोग्रामहरू पनि हामी अगाडि राखेका छौँ। र सँगसँगै हामीले के पनि भनेका छौँ भने यो जुन विभिन्न कालखण्डमा यो तपाईँको चाहिँ नि अप्ठ्यारो अवस्थामा नेपाललाई अझ भन्नुहोस् काठमाडौँ र सँगसँगै यो नेचुरल डिजास्टरले असाध्यै ग्रसित छौँ हामी। हरेक वर्ष हरेक ऊ आइरहेको छ। यहाँ चाहिँ नेचुरल क्यालामिटिज भइरहेछ होइन, यहाँ चाहिँ तपाईँको भूक्षयदेखि लिएर यहाँ होइन भूकम्पको ऊदेखि लिएर बाढीदेखि पहिरोदेखि लिएर होइन यस्तो अवस्था सधैँ नै थाहा छ हामीलाई। एकपछि अर्को साल आइ नै रहन्छ, 3-4 महिनापछि फेरि रिपिट भइ नै रहन्छ। तैपनि हामीले राज्यका संयन्त्रलाई बलियो बनाएनौँ नि। हामीले जहिले पनि के भने जनतालाई आहत, त्यसबाट राहत पाउने कहिले पनि भएन नि। त्यसकारण यो अवस्थामा क्रिटिकल सिचुएसनमा क्राइसिसमा हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनी जो बाहिर जानुभएको छ, विदेश हुनु परेको छ, बाध्यतावश होस् अथवा केही आफ्नो चाहिँ स्वेच्छाले जानुभएकाहरूले पनि यो नेपाललाई यो दुःख परेको बेलामा अत्यन्त सम्झनुहुन्छ वास्तवमा एनआरएनहरूले। त्यो एनआरएनहरूलाई चाहिँ अनि हामीले हेर्ने दृष्टिकोण, राज्यको हेर्ने दृष्टिकोण अनि सही छ त छैन त? तर हामीले के भनेका छौँ भने हाम्रो घोषणापत्रमा स्पष्ट रूपमा एनआरएनले यहाँ इन्भेस्टमेन्टको वातावरण बिल्कुल पाउनुहुन्छ, उहाँहरूले आफ्ना केटाकेटीहरूलाई लिएर आएर यहाँ पढाउने वातावरण पनि बिल्कुल बनाइदिन्छौँ हामीले। उहाँहरू यहाँ आएर सम्मानित जीवन पनि बनाउनका लागि पनि बिल्कुल हुन्छ। र उहाँले सिटिजनसिप बाहिरको हेर्नुभयो भने तपाईँले अमेरिकामा डोएल दिन सकिन्छ, बाहिर अनेक मुलुकहरूमा डोएल सिटिजन दिइरहेछ होइन। हाम्रो नेपालमा गरिबीले भएको कुरामा हाम्रै नेपाली दाजुभाइ गएर त्यहाँ अप्ठ्यारो अवस्थाबाट चाहिँ केही मुक्त भएर त्यहाँ पनि त दुःखै गरेर गर्नुभएको हो। त उहाँलाई त्यो यो अधिकार, राजनैतिक अधिकार दिनलाई के अप्ठ्यारो भयो? उहाँलाई यो आर्थिक रूपमा समुन्नत बनाउनका लागि उहाँहरूको योगदान पुर्याउन दिनलाई के अप्ठ्यारो भयो? हामीले खुल्ला रूपमा आह्वान गरेका छौँ, खुल्ला रूपमा हामी दिन्छौँ। र उहाँलाई एउटा किनभने बाहिर गएको हिसाबले देशको कार्यकारी प्रमुख र एउटा छैन तपाईँको होइन यो अदालतमा चाहिँ एउटा भन्नुहोस् न न्याय क्षेत्रको न्यायाधीश र सुरक्षाको प्रमुखको हिसाबको बाहेक हामी सम्पूर्ण अधिकार उहाँ रहे तापनि एनआरएनलाई उपलब्ध गराउँछौँ भन्ने हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण छ, हामी दिन्छौँ त्यो। यसमा यो कोही भन्नुपर्ने र स्टन्ट गर्नुपर्ने पनि विषय होइन। त जे बोल्छौँ जे गर्छ त्यो अनुसार हामी गर्छौँ। र उहाँहरूलाई वास्तवमा यो पहिलो पुस्ता भनौँ न यो ले यति दुःख पाएको अवस्था छ बाहिर गएर र राष्ट्रको सम्बन्धमा यति उहाँहरू सधैँ चिन्तित हुनुहुन्छ, त्यो कुरालाई हामीले त उहाँलाई अनर गर्नु पऱ्यो नि। उहाँहरूलाई चाहिँ त्यो खालको वातावरण गरेर यहाँ दिनु पऱ्यो र उहाँले यो राष्ट्रिय अर्थतन्त्रलाई टेवा गर्नलाई, उकास्नलाई र समुन्नत बनाउनलाई ठुलो योगदान र इन्भेस्टमेन्टको ठुलो चाहिँ यहाँ सम्भावना त्यहाँनिर छ भने बाहिर मुलुकहरूले जस्तो युएन फन्डिङ एजेन्सिजहरू छन् होइन, इन्भेस्टमेन्ट गर्ने अर्गनाइजेसनहरू छन्, बाहिरका अब भनौँ ठुला ब्याङ्कहरू छन्, अझ वर्ल्ड ब्याङ्क भयो, एसियन डेभलपमेन्ट ब्याङ्कहरू भए होइन, अन्य चाहिँ रिजनल ऊ ब्याङ्कहरू छन्, चाहे त्यो होइन इन्टरनेसनल मोनिटरी फन्डदेखि लिएर यावत जो छ र युएनका डेभलपमेन्ट चाहिँ नि होइन एजेन्सिजहरू डेभलपमेन्ट चाहिँ प्रोग्रामहरू पनि यहाँ निर्बाध रूपमा चल्नका लागि चाहिँ भ्रष्टाचार चाहिँ नि बिल्कुलै गर्न नदिने, भ्रष्टाचार रहित र सुरक्षाको प्रत्याभूति दिने खालको वातावरण हामी बनाएर यो इन्भेस्टमेन्ट पनि अनि प्रचुर रूपमा यहाँ हामी भित्राउने हामी काम गर्छौँ। यो हाम्रो पार्टीको बिल्कुल हाम्रो घोषणापत्रमा हामीले राखेको छ, त्यो अनुसारको वातावरण हामी दिन्छौँ। र यी यावत कुराहरू फन्ड जेनेरेट गर्ने, रेभिन्यू जेनेरेट गर्ने, यहाँको व्यापार व्यवसायलाई चाहिँ होइन अझ बढी प्रोत्साहित गर्ने, यहाँको चाहिँ नि युवा जनशक्तिलाई यहाँ रोजगारीमा इन्गेज गराउने, यहीँबाट कन्ट्र्याक्टिङ आउट गरेर बाहिरका कुराहरूलाई पनि यहाँबाट काम गर्न सक्ने वातावरण र यहाँ चाहिँ तपाईँको एजुकेसनको हब, यहाँको चाहिँ मेडिकलको हब होइन, यहाँको टुरिस्ट हब, यहाँका स्मल इन्डस्ट्रिजहरूको हब, यहाँको जल जमिन होइन, यो चाहिँ नि सबै जुन उपलब्धहरू जडीबुटीहरूको आधारमा चाहिँ नि उद्योगहरू जसले गर्दा आम नेपालीहरूले यहीँ नै चाहिँ आफूलाई होइन एउटा चाहिँ समुन्नत बनाउन सक्ने आधार, यहाँ साना उद्योगहरू खोल्न सक्ने आधार हामीलाई जरुरी छैन। दुईवटा तपाईँको इन्डिया र चाइनाले यहाँ ठुला ठुला उद्योग बनायो भने अहिले तत्काल उद्योग बनाउनु पर्ने भन्ने विषय, हामी उनीहरूको मार्केटलाई विचार गरेर हामीले यहाँ उत्पादनहरू गरौँ न, अनि त्यसलाई हामीले ट्रान्सपोर्ट गर्न सक्ने चाहिँ राज्यले यो इन्फ्रास्ट्रक्चर डेभलप गरिदिउँ न, रोडको नेटवर्क बनाइदिउँ होइन, ट्रेनको नेटवर्कहरू बनाइदिउँ र एयरक्राफ्टको चाहिँ अर्को हवाईका ऊहरू चाहिँ सञ्चालित गर्दा स्ट्यान्डर्डाइज गरेर एकदम सेक्योर्ड खालको बनाऊ। यी विषयहरू त गर्न सकिन्छ नि त, कसैले रोकेको विषय त होइन। त्यसकारण यो खालको प्राग्मेटिक सोचका साथ होइन वस्तुपरक र तपाईँको चाहिँ नि भनौँ न प्रमाणजन्य अथवा विगतमा भएका प्र्याक्टिसेसहरूमा के के ल्याप्सेसहरू भए र के के सुधार गर्नुपर्छ होइन भन्ने विषयहरू समेतलाई राखेर र यस्तो गर्दा यो राज्य बलियो हुन्छ, यो राज्य समुन्नत हुन्छ, यो देश समुन्नत हुन्छ, यहाँको नेपाली चाहिँ एकदम सबैको चाहिँ हाँसी खुसी देख्न सकिन्छ र वर्ल्डमा नेपाल र नेपालीको इन टर्म्स अफ तपाईँको quality of life, in terms of GDP growth, in terms of तपाईँको आफ्नो होइन यो पर क्यापिटा तपाईँको त्यो इन्कमदेखि लिएर सबै कुरा नै बलियो बनाउन सकिन्छ भन्ने हाम्रो स्पष्ट र एकदम चाहिँ स्पष्ट दृष्टिकोणका साथ हामीले सङ्कल्पसहित हामी अगाडि बढेका छौँ र हामी यो राष्ट्रको होइन समुन्नत गर्न र आम नेपालीको चाहिँ होइन भविष्य यो एकदम सुन्दर बनाउनका लागि हामी यो सङ्कल्प बोकेर यहाँहरूको चाहिँ सामु आएका छौँ र आगामी निर्वाचनमा यहाँहरूले हामीलाई विश्वास गर्नुहोस् र हाम्रा विगतमा गरेका कामहरूको सन्दर्भमा पनि यहाँले हेरिदिनुहोस् र कसले हिजो गर्यो र कसले गर्न सक्छ भन्ने विषय पनि यहाँहरूले बुझिदिएर फन्डाको भरमा होइन, जथाभावी प्रोपागन्डाको भरमा होइन, पोलिटिक्सलाई चाहिँ एकदम टेम्पोररी फेनोमेना होइन, एकदम क्षणिक चाहिँ लाभ र चाहिँ उसको भरमा तत्काल चाहिँ म केही पाइहाल्छु भनेर जथाभावी बोल्ने, जथाभावी भनिदिने, जथाभावी गाली गर्ने, जथाभावी अर्कोलाई चाहिँ होइन होच्याउने यो प्रवृत्तिबाट त देश विकास हुँदैन नि। न समाजले राम्रो कुराहरू बाटो लिन सक्छ, न हाम्रो होइन पुस्ताहरूले चाहिँ राम्रो कुराहरू सिक्न सक्छन्। समाज पनि एउटा खण्डित भएको अवस्थाहरू छ। त्यसकारण यी नैतिकताका विषयहरूमा समेतबाट चाहिँ सधैँ तर्क, सत्य र चाहिँ नैतिकताबाट पनि यी कामहरू सम्भव हुन्छ भन्ने हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण र सङ्कल्पसहित आएका छौँ। यो चुनावमा यो बाँसुरी चिन्हमा यहाँहरूको अमूल्य मतदान गरेर हामीलाई मौका दिनुहोस्, हामी प्रमाणित गरेर देखाउँछौँ, प्रमाणित गरेर देखाउँछौँ। र यदि गरेनौँ भने अर्को पटक तपाईँहरूको चुनावमा हाम्रो मुख देखाउन हामी आउँदैनौँ। यहाँहरूलाई म यति कुराहरू चाहिँ प्रण गरेँ, म लगायतका हामी सबै यो सबैको पार्टी हो भनेर पनि सोचिदिनुहोस् होइन। रिगार्डलेस त तपाईँ कुनै नेपाली कङ्ग्रेसमा हुनुहोला, एमालेमा हुनुहोला, माओवादीमा हुनुहोला, अन्य उसमा हुनुहोला, यो हामीले ठुलो रिसर्चका साथ, ठुलो एक्सपर्टिजले चाहिँ गरेको साथ र हामीले अत्यन्तै मनन गरेर होइन अत्यन्त विश्लेषणका साथ हामीहरू चाहिँ यहाँहरू समक्ष आएका छौँ। यहाँहरूले विश्वास, एउटा अपार विश्वासको पनि हामीले आशा गरेका छौँ होइन, र त्यो विश्वासका साथ हामी अगाडि बढ्न चाहन्छौँ। हस्, हामीलाई हाम्रो काँधमाथि एउटा कार्यभार फेरि यहाँले चाहिँ दिनुहोस्, हामी प्रमाणित गर्न लालायित छौँ। हस्, सबैमा नमस्कार।